आज चाहिँ म अनबक्स गर्न जाँदैछु यो आइफोन 12 प्रो म्याक्स। यो आइफोन 12 प्रो म्याक्स पेसिफिक ब्लूमा छ कलर चाहिँ यो मैले लिएको। 12 प्रो म्याक्स म अनबक्स गर्न जाँदैछु र देखाउन जाँदैछु। यसमा चाहिँ हामी सबैलाई थाहा छ अहिले एप्पलले हेडफोन र चार्जर राखेको छैन, त्यही भएर बक्स पनि एकदम स्लिममा छ, राखेको छैन। त्यही भएर मैले यो चार्जर चाहिँ छुट्टै किनेको छु, यो 20 वाटको। ल अब अनबक्स गरौँ यो, यसभित्र के के छ हेरौँ, अनि त्यहाँबाट कस्तो हुन्छ देखाउँछु म। यो पेसिफिक ब्लू अनबक्स गर्न जाँदैछु है त। म यो खोल्छु यो प्लास्टिकलाई, त्यसपछि बक्स यस्तै स्लिम छ, पातलो, बक्स पनि लास्ट सानो छ। पेसिफिक ब्लू डायमन्ड जस्तै चम्किरहेछ। वाउ वाउ, बक्समा हेरौँ पहिला के के छ बक्सभित्र। के के छ बक्सभित्र? बक्सभित्र छ यो lightning cable, type C lightning cable। यो चाहिँ चार्जिङ केबल हो, यो चार्ज केबल मात्रै आउँछ। अनि यो एप्पलको स्टिकर, अनि यो eject pin, SIM eject pin, बस यो त युजर म्यानुअलहरू हो, अरू त केही पनि छैन। अब फोन हेर्छौँ हामी। फोन चाहिँ यस्तो छ, साइडमा छ यो भोल्युम बटन र यो रिङटोन साइलेन्स बटन, यतापट्टि छ पावर बटन, यहाँ सिम ट्रे पनि यतैपट्टि छ, अनि मुनि छ स्पिकर र charging port plus headphone port पनि यही हो। अनि पछाडि छ यो तिनवटा क्यामेरा। अनि यहाँ अहिले यो 12 प्रो र 12 प्रो म्याक्समा चाहिँ यहाँ एउटा सेन्सर राखिदिएको छ। यो चाहिँ लाइडर सेन्सर हो। यसले चाहिँ तपाईँको यो हामीले अब जस्तै मैले यो अब एउटा यो बक्सको फोटो खिचेँ, बक्सको यो फोटो खिचेँ र मैले अनि त्यहाँबाट यसको एक्ज्याक्ट साइज कति छ के छ सबै डिटेल्स यसमा दिन्छ, हाइट, साइज र यसको एक्ज्याक्ट अन गर्नु। म्याक्स पेसिफिक ब्लू कलरमा यो हेरिहाल्नुभयो अनबक्स गरेको। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु र यो बेल घन्टीमा नि दबाएर नोटिफिकेसन अन गर्नुहोला। जय नेपाल।